नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। सबैभन्दा पहिले चाहिँ मैले तपाईँहरू सबैजनालाई चाहिँ बधाई दिन चाहेँ। आज चाहिँ बजार 70.81% पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 2.47%ले हुन आउँछ। आजको दिन हेर्छौँ भने 3000को बिन्दुबाट चाहिँ हामी एकदमै नजिक रहेका छौँ। अहिले चाहिँ 2900 है, 2931.65को बिन्दुमा चाहिँ हामी रहेका छौँ। आजको दिन हेर्छौँ भने 171वटा कम्पनीहरूको चाहिँ आज मूल्यमा वृद्धि छ भने 68वटा कम्पनीहरूको चाहिँ मूल्य आज घटेको छ र 3वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन है। टप गेनरको कुरा गर्छौँ भने एसजेएलआइसी, एचएलआई, जोशी, आरएचपिएल है, यो रसुवागढी र आरएचपिएल, एसजिएचसी है, त्यसपछि एसपिएल, भिएलयुसिएल, एसएमजेसी, एसटिएचपिसी, एनएचपिसी होइन, एकेपिएल, एकेजेसिएल, एसआइसिएल, यिनीहरू सबै कम्पनीहरू चाहिँ आज सर्किटको लेभलमा कारोबार गरेका छन् भने जस्तै यो चाहिँ मार्केटमै सबैभन्दा ठुलो क्यापिटलाइजेसन भएको अलमोस्ट भनौँ है, हाइड्रो सेक्टरको चाहिँ आज अप्परले नै एकदमै राम्रो चाहिँ पर्फर्म गरेको छ। 9% झन्डै झन्डै 9%को वृद्धि छ है। यो हिसाबले हेर्ने हो भने चाहिँ बजार एकदमै पोजिटिभ छ। टप लुजरको कुरा गर्छौँ भने केबिएसएच, एलएलबिएस, गरिमा ब्याङ्क, गरिमा विकास ब्याङ्कको डिभेन्चर रहेको छ एउटा। त्यसपछि एचएलबिएसएल, केवाई, केएसवाईहरूले चाहिँ आज राम्रो पर्फर्म गरेनन्, यिनीहरूमा चाहिँ करेक्सन देखिएको छ। जसमध्ये केबिएसएस चाहिँ आज नेगेटिभ सर्किट नै लगाएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा टर्नओभर धेरै नै आएको छ। त्यसपछि शिवम है, शिवम भयो, त्यसपछि एनएफएस, निफ्रा, एचएलआईहरूमा चाहिँ धेरै टर्नओभर देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एनबिएफ2 एउटा म्युचुअल फन्ड रहेको छ, त्यसपछि निफ्रा, अप्पर, एचटिएचपिसी, अपी। त्यसपछि ट्रान्जेक्सन वाइज हेर्छौँ, किता किनबेचको हिसाबले हेर्छौँ भने चाहिँ एचआरएल, निफ्रा, अप्पर, शिवम, एचटिएचपिसीहरूमा चाहिँ राम्रो कारोबार भएको चाहिँ देखिन्छ। अब नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने पहिलो नम्बरमा ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने 2.95%ले बढेको छ। ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो बढेको छ। भर्खरै केही राम्रा ब्याङ्कहरू, अलमोस्ट सबै ब्याङ्कहरूको क्वार्टर फोर है, फोर्थ क्वार्टरको चाहिँ रिपोर्टहरू पनि सार्वजनिक भएका छन्, जसमध्ये धेरै ब्याङ्कहरूले एकदमै राम्रो पर्फर्म गरेका छन् है। त्यसपछि डेभलपमेन्ट ब्याङ्क 3%ले बढेको छ, फाइनेन्स 4.81%ले बढेको छ है। फाइनेन्समा चाहिँ खास अन्तिम चरणमा चाहिँ बढाइएको हो, यो अलिकति अपडेट भएको छैन, यसलाई म एकचोटि रिफ्रेस गर्छु। रिफ्रेस गर्दा आइपो हाल्छ कि। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, फाइनेन्स खासै त्यस्तो बढिसकेको थिएन, तर लास्ट मोमेन्टमा चाहिँ प्लेयर्सहरूले भनौँ होइन, ठुलो लगानीकर्ताहरूले चाहिँ लास्ट मोमेन्टमा बाई गरिदिएर चाहिँ सर्लक्कै यसरी बढाएका छन्। 4.81%को वृद्धि छ है। अब जस्तै लो क्याप सेक्टरहरूमा चाहिँ यस्तो घटनाहरू, बुलिस मार्केटमा चाहिँ यस्तो घटनाहरू एकदमै सामान्य रूपमा लिन सक्छौँ हामीले, किनभने उनीहरूले एकुमुलेसन गर्न हुन त गर्दै आएका हुन्छन् होइन, तर अहिले उनीहरूले यसरी बढाएनन् भने उनीहरूको एकुमुलेसन व्यर्थ जान सक्छ भन्ने उनीहरूको चाहिँ चिन्ता हुन्छ, अथवा उनीहरूले किन्न मात्र खोज्यो भने यो सेक्टर अननेचुरल तरिकाले बढिदिन्छ क्या साथीहरू। त्यस कारणले उनीहरूले चाहिँ दिनभरिमा चाहिँ राम्रोसँगै चलाइरहने, लास्ट मोमेन्टमा चाहिँ उनीहरूलाई जति किता चाहिएको त्यसरी किनिदिने गर्छन् है। यस्तो खालको कुराहरू चाहिँ यो हाम्रो लागि हो है, तर उहाँहरू ठुलो लगानीकर्ताहरूको चाहिँ अब अमाउन्ट र चाहिँ क्यापिटल नै धेरै हुने भएको भएर यो कुराहरू, घटनाहरू एकदमै सामान्य रूपमा लिन सक्छौँ। त्यसपछि होटल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 2.87%ले बढेको छ है। हाइड्रो पावर 3.43%ले बढेको छ। इन्भेस्टमेन्टमा करेक्सन देखिएको छ 0.19%को। लाइफ इन्सुरेन्स 5.85%ले बढेको छ। आजको लिडर चाहिँ लाइफ इन्सुरेन्स रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.19%ले घटेको छ। माइक्रो फाइनेन्स 1.08%ले बढेको छ। म्युचुअल फन्ड 0.93%ले बढेको छ। नन लाइफ इन्सुरेन्स चाहिँ 2.97%ले बढेको छ है। त्यसपछि अदर इन्डेक्स 1%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 4.13%ले बढेको छ। सो आजको मार्केट लिडर अथवा मार्केटलाई ड्राइभ गर्ने खालको सेक्टर हेर्छौँ भने फाइनेन्स रहेको छ। ब्याङ्किङलाई जोड्न सक्छौँ, डेभलपमेन्ट ब्याङ्कलाई जोड्न सक्छौँ, हाइड्रोलाई जोड्न सक्यौँ, लाइफ इन्सुरेन्सलाई जोड्न सक्यौँ है, र त्यसपछि ट्रेडिङलाई जोड्न सक्यौँ है त।
सो टेक्निकली आज बजार हेर्छौँ भने आज बजारले एउटा हायर हाईको फर्मेसन गरेको छ, एकदमै माथि गएर चाहिँ आज क्लोजिङ दिएको छ बजारले। र जुन यो ग्याप फर्म भएको छ यो ग्यापलाई चाहिँ कुनै पनि रिटेस्ट गर्न आउने सम्भावना छैन। जुन तरिकाको आज भोल्युमले पुस गरेको छ बजारलाई त्यो हिसाबले यो ग्याप आउनु एकदमै सामान्य हो र यो एकदम नेचुरल पनि हो है साथीहरू। अर्को कुरा भनेको चाहिँ आज हामी झन्डै अब 3000 को बिन्दु धेरै टाढा पनि छैन, आइसक्यो है। अब यसरी नै बढ्ने हो भने अब भोलि नै एक दिनमा 3000 को बिन्दु छुन कुनै पनि गाह्रो चाहिँ हुँदैन। अब 3000मा आएपछि चाहिँ अलिकति सतर्क हुने चाहिँ देखिन्छ, तर 3000 नपुगुन्जेलसम्म चाहिँ हामीले चाहिँ अहिले किन्ने मौकै हो भनौँ होइन। जुन साथीहरूले धेरै अगाडि किनिसके उहाँहरूले अब 3000मा बेच्नको लागि कुर्नु होला। अब 3000लाई पनि ब्रेकआउट दिन्छ भने चाहिँ हामीले फर्दर नयाँ बाईहरू गर्नेछौँ। यो दिन नै मैले चाहिँ तपाईँले के भनेको थिएँ भन्दाखेरि यो दिन है, अब त्यही भएर मैले यो डेली नेप्से एनालिसिस ल्याउँदाखेरि ढिलो चाहिँ गर्नु भएन साथीहरू, नत्र हेर्नु आज तपाईँले ढिलो गर्नुभयो भने तपाईँले किन्नै छुट्याइसक्नु भयो क्या। अब 3000मा एउटा करेक्सन अथवा एउटा प्रफिट बुकिङ त हुन्छ हो, त्यति बेला प्रफिट बुक भयो भने फेरि किन्दा पनि भयो होइन। तर तपाईँले यो स्विङ छुट्याउनु भयो क्या। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो 2816 होइन, 2816, 2817 को बिन्दु चाहिँ कटाएर गयो भने चाहिँ तपाईँले नयाँ बाइङ गर्नु होला र यतिमै तपाईँहरूले एकदमै राम्रो प्रफिट पाउन सक्नुहुन्थ्यो है। अब 3000सम्म छ यसको टार्गेट भनेको चाहिँ, त्यसपछि चाहिँ हामीले फेरि एउटा करेक्सन अब एक्सपेक्ट गर्न सक्छौँ र मार्केट झऱ्यो भने हामीले फेरि बाई गर्न सक्छौँ। अर्को भनेको चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिर चाहिँ हाम्रो क्यान्डलहरू अघि बढिरहेका छन्। अप्पर ब्यान्डलाई अब भोलिको दिनमा पनि यसरी यही तेजीले बढ्यो भने चाहिँ छुने सम्भावना एकदमै धेरै देखिन्छ। अर्को इन्डिकेटर आरएसआई अनुसार हेर्छौँ भने स्ट्रेन्थ मोमेन्टम पनि राम्रै क्रिएट भइरहेको हामी हेर्न सक्छौँ। जस्तै हामी अस्ति 80-90 को हाराहारीमा हुँदाखेरि कहाँ थियो भन्दाखेरि हामी 2700 2800मै अड्किरहेको थियौँ है। तर एउटा करेक्सन हेर्नु त, एउटा राम्रो करेक्सन आएपछि के भइदियो भन्दाखेरि एउटा डाइभर्जेन्स देखियो। एउटा हामी चाहिँ एउटा आरएसआईबाट चाहिँ एउटा करेक्सन सकिएर हामी हायर हाई पुगे पनि छैनौँ है। भर्खर 78मै हुँदाखेरि हामीले नेप्सेमा चाहिँ एउटा हायर हाई फर्म भइसकेको अवस्था छ भनेपछि यसको पोटेन्सियल अझै धेरै छ है। बुलिस मार्केटमा 60मा करेक्सन 60सम्म आएर अथवा आज यो झन् यो पालिको करेक्सनमा त 60सम्म पुग्दा पनि पुगेन है, 64मै फर्केको छ बजार है, 67 65तिरै फर्केको छ र अहिले 78.89मा छ। यो एकदमै बुलिस सेन्टिमेन्ट भएको जनाउँछ है। अर्को इन्डिकेटर जस्तै एमएसिडी लगाएर हेर्छौँ भने यसको पनि पोजिटिभ चाहिँ जुन सिग्नल आएको थियो त्यो भ्यालिड रहेको छ। हिस्टोग्राम फेरि तेजीको साथ बढिरहेको छ, हिस्टोग्राम फेरि हरियो भएको छ है। यो सबै सम्पूर्ण कुराहरू समेटेर हेर्दाखेरि चाहिँ बुलिस, एकदमै बुलिस सेन्टिमेन्ट छ अहिले बजारमा। र आजको दिन मैले तपाईँहरूको लागि एउटा दुईवटा स्क्रिप्ट लिएर आएको छु। पहिलो रहेको छ अप्पर, मैले हिजो पनि बनाएको थिएँ। अप्परमा राम्रो सम्भावना छ, अहिले पनि केही बिग्रेको छैन है। हिजो अप्पर ब्यान्डलाई छोएको थियो, अप्पर ब्यान्डलाई छोएपछि हामीले बाई गर्ने हो होइन। र अप्पर ब्यान्डको यो अप्पर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई यो जहिलेसम्म घचेडिरहन्छ, जहिलेसम्म टच गरिरहन्छ हामीले चाहिँ होल्डै गर्ने हो अथवा सकिन्छ भने किन्दै जाँदाखेरि पनि हुन्छ। अब यहाँ किन्ने साथीहरूलाई त अब यो धेरै बढिसक्यो जस्तो लाग्ला होइन, तर हामीले अप्परको यदि पोटेन्सियल हेर्ने हो भने यो खासै बढेकै होइन क्या, यो बढ्न पाएकै छैन खास भन्ने हो भने। र नेप्से सरहकै क्यान्डल बनेको छ, यसले पनि एउटा ग्याप फर्म गरेको छ। यो ग्याप चाहिँ जुन तरिकाले भोल्युमहरू आउँदै गइरहेका छन् त्यो हिसाबले यो ग्याप चाहिँ रिटेस्ट गर्न पनि आउँदैन। यहीँ यो अहिले पनि पाइरहेको प्राइस चाहिँ एकदमै अन्डर भ्याल्युड छ जस्तो लाग्छ मलाई अप्परमा चाहिँ होइन। सो साथीहरू यसमा चाहिँ एकदमै मजाले तपाईँले एकदमै एक्सट्रिम तरिकाले पनि बाई गर्दाखेरि पनि केही फरक पर्दैन है त, एकदमै राम्रो छ। आरएसआई पनि 80मा छ, एमएसिडीले भर्खरै एउटा करेक्सन पश्चात बाई सिग्नल पनि दिइसकेको छ र यो किन्नको लागि एकदमै राइट टाइम चाहिँ हुनसक्छ साथीहरू है। एउटा हुक प्याटर्न बनेको छ, एउटा सेल पनि आएको थियो, सेल सिग्नल आएर फेरि बाई सिग्नल दिइसकेको छ। यो चाहिँ किन्नको लागि एकदमै राम्रो स्क्रिप्ट हुनसक्छ। यसले चाहिँ तपाईँलाई झन्डै 2 टाइम्स 3 टाइम्ससम्मको चाहिँ प्रफिट कमाएर दिन सक्छ तपाईँको क्यापिटलको। अर्को भनेको आइसिएफसी।
है। आइसिएफसीको कुरा गर्छौँ भने आइसिएफसीमा पनि एउटा राम्रो पोटेन्सियल देखिएको छ। जस्तै अब फाइनेन्स एउटा लो क्याप सेक्टर हो, धेरै रिटर्न चाहिन्छ भने हामीले फाइनेन्स जस्ता, हाइड्रो जस्ता लो क्याप सेक्टरमै जानुपर्छ यदि सर्ट टर्ममा तपाईँले धेरै प्रफिट कमाउन चाहनुहुन्छ भने। जसमध्ये चाहिँ अब फाइनेन्समा पनि अहिले जस्तै एनएफएस हेर्छौँ भने एनएफएसको एक त अलरेडी यसको मुद्दा चाहिँ कोर्टमा चलिरहेको छ होइन। यसको इपिएस पनि खासै राम्रो छैन, त्यो हिसाबले पनि हेर्नुहुन्छ भने धेरै नै माथि छ। अलमोस्ट यहाँ हेर्नु 2418 पुगेको छ, यो त घटिरहेको थियो, 2100सम्म थियो यसको मूल्य होइन। आज दिनभरिमा कारोबार गर्दाखेरि सर्लक्क अहिले 2418 पुगेको छ है। र यस्तो कम्पनीमा लगानी गर्दाखेरि अभियसली अब मुद्दा चाहिँ अब यो फिक्स भएपछि यसको मूल्य अझै धेरै माथि जान सक्छ सक्दैन भन्ने कुरा चाहिँ अब समयले नै बताउनेछ। तर अलरेडी धेरै बढिसकेको छ, अहिलेको फन्डामेन्टल अनुसार धेरै राम्रो पनि देखिँदैन। अर्को राम्रो, सबैभन्दा राम्रो त गुडविल फाइनेन्स हो, जिएफसिआइएल होइन, जिएफसिएल है। गुडविल फाइनेन्स हेर्छौँ भने यो पनि झन्डै 1000को हाराहारीमा पुगिसकेको छ र जिएफसिएल सबसे राम्रो, त्यसपछिको अर्को राम्रो भनेकै आइसिएफसी हो है। आइसिएफसी भर्खर अहिले 800 छोएर फेरि करेक्सन आएको थियो, अहिले फेरि बढ्दो क्रममा छ, 750को हाराहारीमा छ। तपाईँले 750देखि लिएर 770सम्म यो प्राइस रेन्जमा तपाईँले पाउनुभयो भने मजाले किन्दा हुन्छ। यसको पोटेन्सियल धेरै छ, 1000 माथि जाने स्क्रिप्ट हो। अहिले त 1000 मात्र टार्गेट राख्ने हो भने पनि चाहिँ राम्रो प्रफिट कमाएर चाहिँ दिन सक्छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।